विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यति बेला हाम्रो बीचमा नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। आज हामी 279औं पृथ्वी जयन्तीको अवसरमा उहाँलाई सिंहदरबारमा हामीले भेटेका छौँ। सरलाई स्वागत छ।
बहुत धन्यवाद।
आजको यस विशेष दिन पृथ्वीनारायण शाहको जन्म जयन्ती 279औं जन्म जयन्तीलाई हामीले मनाइरहँदा कसरी पृथ्वीनारायण शाहलाई स्मरण गर्न सकिन्छ यो बखत?
अनि पृथ्वीनारायण शाहलाई स्मरण गर्ने त उनी राजा भएकोले मात्रै होइन, उनी बडा महाराजा भएकोले मात्रै होइन, हामीसँग धेरै राजाहरू पनि छन्। तर हामीले यसकारण हामी सम्झेका हौँ कि उनको जमानामा नेपाल 50 भन्दा बढी 6200 टुक्रासम्म टुक्रिएको मुलुक थियो। दक्षिणबाट ब्रिटिस इन्डिया अथवा ब्रिटिस भारत उत्तरतर्फ विस्तार गर्दै थियो। त यस्तो स्थितिमा यदि नेपालमा रहेका यी राज्यहरू जो एकजुट
विश्वमा उपनिवेशको हाबी भइरहेको बेला पृथ्वीनारायण शाहले यो देशलाई सार्वभौम बनाएका थिए।
त्यसलाई ती विभिन्न टुक्रामा विभक्त नेपाललाई एकगठ नगरेको भए नेपाल चाहिँ ब्रिटिसको उपनिवेश बन्न बाध्य थियो। त्यस्तो स्थितिमा पृथ्वीनारायण शाहले यो मुलुकमा छरिएर रहेका राज्यलाई मिलाएर एउटा सबल राज्य निर्माण गरेर मात्रै हाम्रो अस्तित्व रहन्छ भन्ने महसुस गरेर यो अभियान सुरु गर्नुभयो।
गणतान्त्रिक नेपालसम्म आइपुग्दा साँच्चीकै भन्नुपर्दा यति बेला पृथ्वीनारायण शाहको एकीकरणलाई अर्कै ढङ्गबाट पनि हेरिन्छ नि, गोर्खा राज्यको विस्तारको रूपमा उनले विस्तारवाद अपनाएका थिए भनेर उनलाई त्यसरी पनि हेरिन्छ नि।
यो मान्छेको आफ्नो आफ्नो दृष्टिकोण हो। जो नेपाललाई चाहन्छ हैन, र जो नेपाली भएर बाँच्न चाहन्छ उसले यो एकता र एकीकरणलाई कमजोर गर्ने कुनै तर्क गर्दैन। यो साँचो हो, पृथ्वीनारायण शाह गोर्खाको राजा थिए होला, गोर्खा राज्यलाई विस्तार गर्न सुरु गरे होलान्, तर समयक्रममा देशका 60-62वटा टुक्रा भएका राज्य रजौटालाई एक ठाउँमा ल्याएर एउटा राज्यका सिद्धान्तहरू दिव्य उपदेश मार्फत प्रदान गरेर एउटा सबल राज्य निर्माण गर्ने काममा उहाँले ठुलो योगदान गर्नुभयो। त्यति मात्रै होइन, यहाँ यो बहुजातीय क्षेत्र हो, सबै त्यो राज्यमा धेरै जातिका मानिसहरू रहे र
बडा महाराज धीराज पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेशलाई हामीले कसरी स्मरण गर्न सक्छौँ?
ठिक छ,
अहिलेको अवस्थामा त्यो समय सान्दर्भिक भएको हो?
ठिक छ, तर ती बहुजातीय नेपालीहरू एउटै राज्यमा बसेर नेपाल राष्ट्रको निर्माण भयो। यसको जग पृथ्वीनारायण शाहले हाल्नु भएको हुनाले आज त के यो राज्य रहिन्जेल नेपालीहरूले पृथ्वीनारायण शाहलाई सम्झिनुपर्छ। पृथ्वीनारायण शाह आज मानिसले पृथ्वीनारायण शाहको जय गाउनुको माने नेपालको जय गाउनु हो। जो नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र अखण्डताको पक्षधर छ, जो नेपाल अक्षुण्ण रहोस् भन्ने चाहन्छ, ती सबैले पृथ्वीनारायण शाहलाई आदर गर्नुपर्छ। हो, आन्दोलनको क्रममा, एकीकरणको क्रममा केही तलमाथि भयो होलान्, पृथ्वीनारायण शाह देउता होइनन्, मान्छे नै हुन्, केही भुल त्रुटि पनि भए होलान्, तर पृथ्वीनारायण शाहले जो बढिरहेको उर्लँदो ब्रिटिस साम्राज्यवादको औपनिवेशिक जुन भेल थियो त्यो भेलमा उभिने आँट गर्नुभयो, सारा नेपालीहरूलाई एकजुट गर्नुभयो। विषयनगरदेखि लिएर सबै अदना नेपालीहरू एकजुट भएर नेपाल राज्य बनेको हो। त्यसकारण उहाँले जे काम गर्नुभयो त्यसलाई अहिले मात्रै होइन, यो पृथ्वी रहुन्जेलसम्म, राज्य रहुन्जेलसम्म पृथ्वीनारायण शाहलाई नेपालीहरूले सम्झिनुपर्छ।
अहिलेको अवस्थामा तपाईँले जसरी पृथ्वी जयन्ती मनाइरहनु भएको छ, हामीले मनाइरहेका छौँ, विश्व दुनियाँमा फैलेका सम्पूर्ण नेपालीहरूले मनाइरहेका छन्, यो बखतमा नेकपा मालेका महासचिव सीपी मैनालीले पृथ्वी जयन्तीको लिड गरिरहँदा, त्यो मासलाई एड्रेस गरिरहँदा तपाईँलाई कतिपयले राजावादी पनि भन्न भ्याए नि त।
अनि एउटा के भने एकीकरणको नायक राजा भए। अब स्थितिले विषयनगरजी नायक हुन सकेनन्, त्यस बेलाको परिस्थितिले नेता भनेको पृथ्वीनारायण शाह थिए, विषयनगरजी नेताका सहयोगी र अनुयायी थिए। विषयनगरजी महान हुन्, तर नेतृत्व पृथ्वीनारायण शाहले गर्नुभयो। त मैले अघि नै भने, राजा भएकोले पृथ्वीनारायण शाहको जन्मजयन्ती मनाएको होइन, बडा महाराजा भएकोले पनि होइन। उहाँ नेपालको एकीकरणकर्ता, नेपालका विभिन्न जातिलाई एक सूत्रमा बाँधेर नेपाल राष्ट्रको निर्माणकर्ता भएकोले नेकपा माले संस्थागत ढङ्गले, सीपी मैनालीले त्यो संस्थाको एउटा कर्मीको हिसाबले पृथ्वीनारायण शाहको योगदानलाई हामी स्मरण गर्छौँ। अब पृथ्वीनारायण शाहलाई मान्नुको माने राजतन्त्रलाई नै मान्नु अर्थ लाग्दैन, यो चाहिँ सङ्कुचित मान्छेहरूको अर्थ हो। पृथ्वीनारायण शाहको योगदान आज हामीले के भन्दैछौँ, पृथ्वीनारायण शाहको 279औँ जन्म जयन्ती एवं राष्ट्रिय एकता दिवस, कुरो बुझ्नुभयो होला हो।
राष्ट्रिय एकता दिवस।
त्यही कारण हामी राष्ट्रिय एकता दिवस मनाउन लायक काम गरेकोले पृथ्वीनारायण शाहलाई हामीले सम्झेका हौँ, हामीले जय गाएका हौँ। र उनले यो राज्य एकीकरण मात्रै गरेर गएन, उनले यो राज्य कसरी सञ्चालन गर्ने, सासाना भुरे टाकुरे राज्यबाट उठेर एउटा सुसङ्गत राज्य, जसको अर्थनीति हुन्छ, जसको प्रशासनिक नीति हुन्छ, जसको विदेश नीति हुन्छ, होइन, उसका विभिन्न सुरक्षा नीति हुन्छन्। यी तमाम नीति भएको एउटा परिपक्व राज्य बनाउने काम पृथ्वीनारायण शाहले सुरु गर्नुभयो। उहाँले चाहिँ यद्यपि ठुलो ग्रन्थ लेख्नु भएन, उहाँले जीवनको आखिरी बेलामा नुवाकोटमा गएर भाइ भारदारहरूलाई बोलाएर आफ्नो अनुभव सुनाउनु भयो। ती अनुभवहरूलाई भारदारहरूले सङ्ग्रह गरे, त्यसलाई हिजो आज दिव्य उपदेश भनेर हामी पढ्छौँ।
ठ्याक्कै यो परिस्थितिमा पृथ्वी जयन्ती हामीले मनाइरहँदा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने क्रममा साँच्चीकै भन्नुपर्दा झडप पनि भयो नि त। यो बेला गणतन्त्रमा आइपुग्दा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। यो अवस्थामा अहिलेको नेतृत्वले, अहिलेको सरकारले साँच्चीकै पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टिकोण फराकिलो नबनाएर अथवा सङ्कुचित बनाएकै कारण यो झडप भएको हो। यसलाई कसरी हेर्नुहुन्छ?
यो मैले छोटोमा भन्ने हो भने यो राष्ट्रिय शक्ति र अराष्ट्रिय शक्तिको द्वन्द्व हो, अराष्ट्रिय हो।
भनेपछि अहिलेको नेतृत्व भनेको अराष्ट्रिय शक्ति हो।
अनि जो पृथ्वीनारायण शाहले देश बनाए, जसको देशमा यिनीहरू रतेली खेलिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, तमाम नौटङ्गी गरिरहेका छन्, यो भूमि नभएको भए तिनीहरूले कहाँ गएर गर्थे? यो देश बनाउने मान्छेलाई यही देशमा बेइज्जत गर्नु त्योभन्दा ठुलो विदेशी कुरा त केही पनि हुँदैन।
अहिलेको अवस्थामा त प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले त भन्नुभयो नि त, राजावादी आन्दोलन उठिरहेको बेला मैले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न जाँदैन भनेर।
वाहियात मान्छे हुन् तिनी। तिनी नेपाल र नेपाली र एउटा राजाको भिन्नता छुट्याउन सक्दैनन्। मैले अघि नै भने पृथ्वीनारायण शाहलाई हामीले राजा भएर मानेको होइन, उनी नेपालको एकीकरणकर्ता हुन्, राष्ट्रिय एकताका नायक हुन् र त्यो गर्नको लागि त्यसबेला रहेका लाखौँ नेपालीहरूको योगदान छ। लाखौँ नेपालीका छोराछोरीहरूले चाहे खस हुन्, मगर हुन्, गुरुङ हुन्, राई हुन्, नेवार हुन्, मधेसी हुन्, होइन, शेर्पा हुन्, सबै जातिका मान्छेहरू सिपाही भएर लडे। उनीहरू यत्तिकै लडेनन्, उनीहरूले नखाई नखाई पनि किन लडे भन्दा देश भयो भने हाम्रो पनि इज्जत रहन्छ। त्यही कारण पृथ्वीनारायण शाहले यो अभियानको नेतृत्व गरेका हुन्। उनी राजा नभएको भए पनि हामी सबैले मान्नु पर्थ्यो। हामी राजा भएको हुनाले पनि हामीले उसलाई मान्छौँ।
पृथ्वीनारायण शाहको दर्जनौँ दिव्य उपदेशमध्ये केहीलाई मैले स्मरण गर्न चाहेँ। यो देश 4 जात 36 वर्णको फुलबारी हो भनेका थिए। साँच्चीकै भन्नुपर्दा यो अवस्थामा हामी 4 जात 36 वर्ण मिलेर बसेका छौँ अथवा अर्को सन्दर्भमा हेर्दाखेरि घुस लिने र दिने दुवै देशका शत्रु भया भनेर भनेका थिए। अहिलेको अवस्थामा घुसले त पराकाष्ठ नागेको छ नि त यो गणतान्त्रिक मुलुक समुदायमा।
होइन, एउटा कुरा अब पृथ्वीनारायण शाहले भन्नुभयो देशमा घुस दिना र घुस खानाहरू अपराधी हुन्, तिनीहरूको धन र जीव हरण गरे पनि हुन्छ। उनी भ्रष्टाचार विरोधी थिए र तब उनले एकीकरणको पनि काम गर्न सके। मैले के भन्छु भने अहिले जस्तो भनौँ हाम्रो 7 सालमा एउटा परिवर्तन भयो, परिवर्तनलाई हामीले प्रजातान्त्रिक परिवर्तन भन्छौँ, तर त्यो परिवर्तन सँगसँगै विदेशीको प्रभाव र हस्तक्षेप आएको थियो।
7 साल, 46 साल, 36 साल, 65, 63,
सुन्नु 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 46 सालमा पनि हामीले एउटा परिवर्तन गऱ्यौँ, त्यसलाई पनि हामीले प्रजातान्त्रिक परिवर्तन भन्छौँ, तर त्यससँग विदेशीहरूको, भारत र पश्चिमाहरूको स्वार्थ र प्रभाव आएको थियो। 63 सालमा पनि माओवादीको नाउँमा परिवर्तन भयो,
नेपालमा हरेक परिवर्तनमा विदेशी शक्तिको स्वार्थ थियो भन्दै हुनुहुन्छ है तपाईँले।
स्वार्थ मात्रै उनीहरूको प्रभाव थियो र हस्तक्षेपै थियो।
हस्तक्षेप थियो,
अब त्यही अब 7 सालको परिवर्तनलाई अब पछि राजा बन्ने महेन्द्रले धेरै त्यसलाई निरस्त गर्नुभयो। 7 सालबाट आएको विदेशी हस्तक्षेपको 90% जति महेन्द्रले त्यसलाई खारेज गर्नुभयो। त्यसको 10% र 46 साल 63 सालमा डेमोक्रेटिक आन्दोलनसँगै आएका अरू हस्तक्षेपहरू थुप्रिएर राष्ट्र कमजोर भयो। जनताले अधिकार पाउने आडमा नाममा राष्ट्र कमजोर भयो। प्रमाण खोज्नुहुन्छ, 46 सालको कार्तिक 16 गते भारतले हाम्रो लिम्पियाधुरा कालापानी लिपुलेखलाई आफ्नो नक्सामा मिसायो, लबस्तरो भएर मिसायो 76 सालको कार्तिक 16 गते। अब अहिले आएर नेपालभरिका विदेशभरिका नेपालीले यो अमेरिकाको सुरक्षा निकायसँग गाँसिएको यो एमसिसीको कुनै सम्झौता लागू नगरौँ। एमसिसी अहिले पनि नेताहरूलाई खरिद बिक्री गरेर त एमसिसी लागू गर्न खोजिरहेको छ। हामी चाहिँ के भने विदेशीहरूको प्रभाव बढेकोले राष्ट्र कमजोर भएको यो उदाहरण हो। र यो राष्ट्र कमजोर हुँदै आउने क्रममा 46 सालको परिवर्तन, 63 सालको परिवर्तनपछि साँच्चै नै पृथ्वीनारायण शाहको टाउको फोड्ने मान्छेहरू सत्तामा पुगे र शालिग फोड्नेहरू गए, बिदा काट्ने मान्छेहरू गए, तिनीहरू अराष्ट्रिय मान्छे हुन्।
शालिग पनि ध्वस्त पारियो, सबै गरियो, फुट्ने प्रयास भयो।
ती नेपालमै जन्मेका होलान्, नेपालकै दाल भात डुकु खाएका होलान्, तर उनीहरूको विचार अराष्ट्रिय भयो। त्यस कारण यो अराष्ट्रिय शक्ति हाबी भएकोले आज चाहिँ पृथ्वीनारायण शाहलाई मान्नेहरू, पृथ्वीनारायण यो देश त राजावादीको पनि हो, फेरि
राजावादी आन्दोलन लहर चलिरहेको छ नि यो अवस्थामा, राज संस्थाको अहिले साँच्चीकै आवश्यकता परेको हो।
राजावादी पनि यो देशकै मान्छे हुन्, अब यसका राष्ट्रिय प्रजातन्त्रवादी पनि यो देशकै मान्छे हुन्, प्रजातान्त्रिक समाजवादी पनि यस मुलुककै मान्छे हुन्, कम्युनिस्टहरू पनि वामपन्थी पनि यस मुलुककै मान्छे हुन्।
देश टुक्रिन्छ भने कम्युनिस्टको पनि देश टुक्रिन्छ, राजावादीको पनि देश टुक्रिन्छ, अनि सबै मिलेर किन नलड्ने?
होइन, नेपालमा अहिले गहिरो सङ्कट कायम भइरहेको छ, नेकपा साँच्चीकै विभाजित भएको छ, यो अवस्थामा द्वन्द्व पनि चर्किरहेको छ। अब अहिलेको अवस्थामा निकास कसरी लिन्छ मुलुकले?
अनि एउटा हेर्नुहोस्, यिनीहरू 7 सालमा पनि विदेश परस्त परिवर्तन, 46 सालमा पनि, 63 सालमा पनि त्यो एकुमुलेट भएर, त्यो जम्मा भएर राष्ट्र कमजोर भयो होइन। यस्तो स्थितिमा अहिले देशभित्र सङ्कट बढेको छ, बाहिरबाट अतिशय अभूतपूर्व हस्तक्षेप बढेको छ। यस्तो अवस्थामा एउटै उपाय के भने देशभरिका देशभक्तहरू, चाहे कम्युनिस्ट हुन्, चाहे वामपन्थी हुन्, चाहे प्रजातन्त्रवादी हुन्, चाहे राष्ट्रवादी हुन्, राजालाई मान्ने हुन्, यिनीहरूले पनि अहिले देशका जल्दा बल्दा समस्याहरूको देशमुखी समाधानमा एकजुट हुनुपर्छ। अब देशलाई जोगाउने कम्युनिस्ट काङ्ग्रेसले होइन, देशभक्तले हो।
देशभक्तिले देशलाई जोगाउनु पर्यो।
देशभक्तले जोगाउनु पर्यो। कम्युनिस्टमा पनि देशभक्त छन्, वामपन्थी, प्रजातन्त्र, राष्ट्रवादी भयो। त्यस कारण अहिले देशभक्तहरू एकजुट हौ, तिम्रो विचार जेसुकै भए पनि एकजुट हौ, देश जोगाऊ। अहिलेको आवाज यही हो।
हस्, समय र विचारको लागि हार्दिक आभार।
बहुत धन्यवाद।